केटाहरू अनि त्यो केटी साथीलाई चाहिँ त्यहाँ गर्लफ्रेन्ड बनाउनुतिर लाग्ने हेर त्यहाँ आमाहरू। ओइ घरतिर। याद आ रहा है, पप्पी भाइ वाला। आया। कुर्ताको डिजाइन त मन पऱ्यो गाइस मलाई, स्वाट्ट स्वाट्ट त्यहाँबाट स्वाट्ट रहेछ।
इन्टरनेट पार्टनर सजिलो नेट, सरल, सुलभ र सुपथ।
हेलो जनता, welcome back to my channel. के हुँदैछ चले सबैजनाको? सो आज म फेरि पनि आइसकेको अर्को रियाक्सन भिडियो लिएर, अफकोर्स, किनभने झरी परे बेला कहाँ गइन्छ र धेरैजनाको दसैँपछि त ए घुम्न जाने हो, ट्रेक जाने हो भन्ने प्लान थियो होला, तर पानीले सबै त्यो प्लान चौपाट बनाइदियो होइन, इन्क्लुडिङ माइन। दिक्क लागिरहेको छ। सो या कति झरीमा विरक्त पारेर बस्नु भनेर ठ्याक भनेर बसिरहेको थिएँ होइन, ठ्याक्कै बिटी कान्छाको नयाँ भिडियो आइसकेको छ भन्ने नोटिफिकेसन आयो। So I am here to do reaction on it, किनभने मुड फ्रेस अफकोर्स हुन्छ होइन। So yeah, let's see the video, ढिला नगरी है त।
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी शुभ लभ। यो फिल्मको हिरो हिरोइन हुनुहुन्छ हेर हर अधिकारी एन्ड क्रिस्टिन पौडेल।
हेर हर?
हे कस्तो युट्युब टाइटलमै स्पेलिङ मिस्टेक हानिदिएको।
त्यही भएर त्यसमा चाहिँ के एक्सपेक्ट गर्छ र मान्छेहरूले? कमसेकम टाइटललाई त मिलाएर राख्नुपर्छ त। केयरलेसनेस।
Starring Harihar Adhikari and Christine Paudel. धन्न ओपनिङ क्रेडिटमा चाहिँ स्पेलिङ सही रहेछ। कतिजनालाई थाहा छैन होला, तर हेर हर अधिकारी नेपालको एकदमै वर्ल्ड फेमस ज्योतिष हुनुहुन्छ र यो मुभी पछि उहाँ नेपालमा वर्ल्ड फेमस हिरो नभए पनि ज्योतिष अझै पनि हुनुहुन्छ। र उहाँ यो फिल्मको ज्योतिष मात्र नभएर उहाँले यो फिल्मको स्टोरी पनि लेख्नु भएको छ, तर स्क्रिन प्ले र डायलग्स चाहिँ अर्कै मान्छेको हो रहेछ।
सही पकड़े हैं।
मेरो आमाले जहिले भन्नुहुन्छ कसैको नामको बिल्ला गर्नु हुँदैन, सो म गर्दिनँ, बट दुदु पोखरेल। एनिवे, सो फिल्मको सुरुमा हामी देख्छौँ कि एउटा क्लासमा प्रेजेन्टेसन हुँदैछ।
र मेरो प्रेजेन्टेसनको पात्र उहाँ हुनुहुन्छ।
Adult movie called Sunny.
Sunny हो तिम्रो प्रेजेन्टेसन?
सनी लियोनीको बारेमा प्रेजेन्टेसन।
अहिलेको कुरालाई एकछिन सबले बिर्सिदिनुहोस् होइन। ज्योतिष विज्ञान र त्यही विज्ञान अध्ययन गर्ने होनहार युवा हुन् सिद्धान्त शर्मा।
फिल्मभित्र पनि ज्योतिषकै भूमिका खेल्दा रहेछन् हेर हर अधिकारीले।
उनले विविध किसिमका रोगहरूको उपचार गरेका छन्, प्यारालाइसिस, स्किजोफ्रेनिया।
अच्छा।
जोखाना हेरेर यो सब ठिक गरेका छन्। खतरा रहेछन् त बुढा, बाप्रे। रिसर्च हेर्नु त्यहाँ, reason of mass death is Saturn and Mars. म त हिटलर पो सोचेको थिएँ, स्याटर्न र मार्सले मारेको रहेछ। Why people do suicide?
Because त्यति हो।
उनले गरेका भविष्यवाणीहरू 100% मिलेका छन्।
100%। मुला डेटलले धरी 99.9% जर्म्स मार्छ भन्छ।
यो दाजुले पानी मौसम त मौसम विभागको समथिङ आजको भोलि रङ हुन सक्छ, के कारबाही नगर्ने, ज्योतिषीलाई कारबाही समथिङ के त्यस्तै त्यस्तै के न्युज आइरहेको थियो होइन कि के हो? मैले त्यही एउटा सुनेँ, त्यही दाजु हो जस्तो लाग्यो, हो कि होइन? Please comment down below guys.
पनि 9 आउट अफ 10 डक्टर्सले रेकमेन्ड गरेको भन्छ, बट यता त 100% नै क्लेम हानिदिरहेको। गोरु भएको भए पनि अहै जोतेको ठिकै हो भन्नु, मान्छे भएपछि त यति नजोत्नु न। अवार्डहरू पनि हेर्नु यता, Best Astrologer of Nepal, Man of the Year on Astrology, Best Astrologer Asia. आम्मामामा, ज्योतिषको उर्वशी रौटेला। एन्ड यो बेस्ट एस्ट्रोलोजर चाहिँ कसले दिन्छ, के हो क्राइटेरिया? मैले त्यो 2 दिनमै मर्छ भनेको ठ्याक्कै 2 दिनमै मर्यो। Wow, Best Astrologer Nepal Asia continental breakfast. So the principal is like, मलाई ज्योतिषसँग भेटाउ। So they go and meet ज्योतिषको manager.
3 महिनाको लागि पुरै प्याक छ।
आमाम, ज्योतिष हो कि दयाङ दाइ? But then uncle is like, please man, please, मेरो भान्जीको चिना हेराउनु छ। And uncle is like, so uncle gives भान्जीको चिना। एउटा जोक आयो, घरको सबैभन्दा कान्छो छोराको चिनालाई के भन्छ? कान्छा चिना। Her Har Adhikari is here. So he is looking at the China. Boy belongs to मुसक वर्ग, girl belongs to मर्जार वर्ग। भान्जीको चिना हेर्नु भनेको ब्रोले त आफ्नोसँग म्याच गर्नु थालेको क्या हो? 36मा 36 गुण मिल्यो भने बिहा पनि गर्छन् होला।
ओहो।
But he is a very Gen Z ज्योतिष, जेन ज्योतिष। लाइक नेपालमा नभएको टेक्नोलोजी उसको लिभिङ रुममा छ। आइरन म्यानले यतैबाट चोरेको यो सब। स्याटर्नको त स्पेलिङ राइट भन्नु। यस्ताले हेर्छन् जोखाना। So he checks ग्रह and all and he is like,
ए सानो सानो कुरा चाहिँ कस्तो लापरवाही गरे यार यो। कमसेकम बनाएपछि अलिक ध्यान दिएर सबै टक टक मिलाएर त राख्नु नि। अटो करेक्ट शुद्ध शुद्ध छ अहिले, मैले दुईचोटि शुद्ध भने त्यही भएर अटो करेक्ट शुद्ध छ गाइज यार। अहिले के साह्रो बिजोग बनायो।
दशा डिटेक्टेड।
दशा डिटेक्टेड।
याहू!
मेरो गाउँको ज्योतिषलाई यो देखाउनु पर्यो, साइको खान्छ ब्रोले। So bro meets uncle and uncle is like भान्जीको accident भयो, सो उसलाई पुरानो कुरा केही याद छैन। Uncle, you have come to the right person. Hair हर ब्रोले मेमोरी लस पनि क्योर गर्छ 100% रिजल्टसँग।
जुन केटासँग उसको प्रेम सम्बन्ध थियो, त्यही केटासँग भेट गराइदिन सके र उसैसँग विवाह गराइदिन पाए।
नेपाली बुढाबुढीहरूको हरेक प्रब्लमको सल्युसन is बिहे गरिदिनु पाए। मेमोरी लस छ, अङ्कललाई चाहिँ कहिले साइड लगाइदिनु भइरहेको छ।
यदि त्यो केटासँग उहाँको बिहे भयो भने उहाँको डेथ हुन्छ।
Oh my God, very much future prediction.
क्या मिल्ने पाराले के भन्छ त्यो भनाएर भोइस ओभर हान्थ्यो क्या, ओ my God वाला होइन।
So uncle is like कसरी ल्याउने मेमोरी वापस, and hair her is like
हिमालको हिउँमा लगेर मेडिटेसन गराउने, सबैभन्दा होचो ठाउँमा लगेर जप गराउने।
यहाँ मेमोरी लसको ट्रिटमेन्टको कुरा हुँदैछ बाइ the way. हिमालमा मेडिटेसन अरे, होचो ठाउँमा जाप गराउने, यो सब गरेर मेमोरी वापस आउँछ।
हिउँ पग्लेर आएको झरनाको पानीमा स्नान गराउने।
यसलाई त्यो केटी नुहाएको हेर्नु छ पक्कै हो।
तातो पानीको कुण्डमा लगेर डुबाउने।
चिसो तातो गरिबस्यो भने त ज्वरो आउँदैन।
अकुपञ्चर, अकुप्रेसर र पिरामिडमा राखेर सूर्यको पहिलो रेडिएसन
एक्युपङ्क्चर, एक्युप्रेसरसम्म त ठिकै थियो, अब थिएन, बट फर आर्ग्युमेन्ट सेक ठिकै थियो। बट what is
पिरामिडमा राखेर सूर्यको पहिलो रेडिएसन मस्तिष्कमा दिने।
पिरामिड माथि राख्यो भने त घोच्छ त।
एलोप्याथीको ट्रिटमेन्ट।
यो दाजुले त जे जे थाहा छ त्यही त्यही सबै ढोक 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 नाम भनिदिरहेको छ ऊ त्यो बुढालाई इम्प्रेस गराउनलाई के के हो।
अच्छा, एलोपेथी पनि गर्नु अरे। बेसिकली सबै चिज गर्ने हो, कुनै न कुनैले त ठिक हुन्छ, अन्त क्रेडिट चाहिँ आफूलाई दिने।
मस्त प्लान है।
But bro is too busy.
अब 2 महिनासम्म त सम्भव छैन सर।
बट अङ्कलले एकखेप प्लिज भन्नुहुन्छ।
Please.
And bro is like
ठिक छ।
अरे साला तुम लोग पागल है क्या?
यता पेसेन्ट आउनुहुन्छ हेयर हरकोमा And hair her is कन्फ्युज।
okay. लप्पर छ?
ऊ स्याड भएर चुरोट तान्नु ट्राई गर्छ, बट ज्योतिष हो, उसले त लिफा मात्रै तान्ने हो। So he become sad and उसले आफ्नो ब्याक स्टोरी नरेट हान्नु थाल्छ।
लास्ट इयर पोखरामा इन्टरनेसनल ज्योतिष कन्फरेन्स हुँदाखेरि मैले बेस्ट एस्ट्रोलोजर अवार्ड पाएपछि
चल झूठा।
आफै ज्योतिष कन्फरेन्स गराउँछ, आफै जित्छ।
म एकदम धेरै खुसी थिएँ काका।
Okay, flashback.
Wow, so much खुसी। हेर, खुसीले कन्ट्रोल गर्नु नसकेर कफी पिउँदै रहेछ।
इतने खुसी मिठो लागेर जस्तो छ, अनुहार बिगारेको। अमेरिका त डबल सट खायो क्या त।
ऊ शान्तिसँग कफी खानु ट्राई गर्छ, बट जहिले फ्यान्सले घेरिरहेको हुन्छ।
ओके।
नेपाली मान्छेहरूको त काम छैन, ज्योतिषसँग सेल्फी खिचिरहेको हुन्छ।
कुछ भी।
यतिको क्रेज नेपालमा कसैको छ भने त्यो मान्छे हो शिवु पाण्डे।
सरी, म सिद्धान्त होइन, म सिद्धान्तको भाइ हो।
सो ऊ ढाँटेर निस्किन्छ।
पोखरामा पनि फ्रिली घुम्न पाइएला जस्तो छैन।
है, so tough to be a celebrity. अस्ति आन्दोलनमा नेताहरूलाई पनि सेम भएको थियो, फ्रिली घुम्नै नपाउने। So Hair Her calls his friend.
यहाँ आएदेखि निस्किन पाएको छैन, केही गर्न यार।
He brings a mannequin. So his whole idea is कि हेयर स्टाइल चेन्ज गरेर जिन्स र लेदर ज्याकेट लायो भने कसैले चिन्दैन।
इतने तेजस्वी लोग हैं हमारे पास।
Mask would have been a better option. म त मास्क लाएर हिँड्छु, कसैले चिन्दैन। नलाए पनि खासै कसैले चिनेको छैन। सो they go out पोखरामा घुम्नु। Lake side? No, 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 lake साइडमा त जो पनि जान्छ घुम्नु।
नेपालमा त खासै सेलिब्रिटीहरूको क्रेज छ जस्तो चाहिँ लाग्दैन मलाई, जति त्यो बाहिर बलिउड हलिउडमा हुन्छ नि। नेपालमा त्यहाँ यो फलानु एक्टर एक्ट्रेस आएछ, यो सेलिब्रिटी आएछ अरे, ल आउँदैन छोडेर कहीँ सुटसुट गरेर होला हामीलाई के भन्ने खालको छ क्या। के के हो?
यिनीहरू एयरपोर्टको साइडको बाटोमा घुम्नु जान्छन्। कस्तो टाइपको टुरिस्ट हो यार यो मान्छेहरू। यता होस्टेल वार्डनले दिदीहरूलाई मर्नु लेक्चर दिइरहेको छिन्।
You are not allowed to use mobile phone, only family phone.
यो फ्यामिली फोन चाहिँ कस्तो हुन्छ?
ल्यान्डलाइन।
एप्पलले बनाउँछ कि के? आफ्नो फोन चाहिँ आइफोन भयो, फ्यामिली फोन चाहिँ our phone होला।
होला।
यता लेक साइडमा दिदी meets them and she is like,
Actually, you're so smart. तपाईँलाई यो ड्रेस अति नै खुलेको छ।
Are you comedy me?
I don't hide anything. तपाईँलाई देखेँ, मलाई मन पर्यो। I love you.
Random दिदीले I love you भनिदिरहेको ज्योतिषलाई, but he is not shocked.
त्यो अबै भन्नेवाला चाहिँ एक्चुअल एक्सप्रेसन हुनुपर्ने हो क्या, होइन? हुन त फेमस मान्छे हो, you won't expect that, होइन? मलाई प्रपोज गर्छ भनेर।
ज्योतिष हो नि त, यो त उसलाई पहिले थाहा थियो होला।
I love you too.
Ram Shankar, I love you too. केटा मान्छेहरू बोका त बोकै हो, राम्री केटी देख्यो नाम सोध्नु ओर्नु छैन, I love you too.
Really? Seriously?
Yes.
यस पनि अरे, लौ न।
एक्चुअली यो हामी साथी साथी बिचको प्र्याङ्क कम्पिटिसन थियो। There's the camera.
Prank रहेछ।
ये हाँस रे हलकट हाँस।
I love you too.
त्यस्तो क्यामेराले उसकै अगाडि खिचिरहेको छ, यो ज्योतिषले देखेन। फ्युचर देख्ने मान्छेले त्यहीँ अगाडिको क्यामेरा देखेन। वाह।
अब एम्बारेस त हुनु होला नि, ऱ्यान्डम केटीलाई I love you to भनिदिरहेको ब्रोले।
दाजुभाइ तथा दिदीबहिनीहरू, हेलो दाइ, दिदी, भाउजू, आउनुहोस्, मान्छेहरू बोला।
हुन्छ।
के गर्नु आँट्यो फेरि? दुर्गा प्रसाई भएर निस्क्यो यार यो त।
आउनुहोस्, मान्छेहरू बोला।
हुन्छ।
दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले ठाउँका ठाउँ भर्खरै यहाँ म माथि प्र्याङ्क भएको छ।
वाह, क्या एक्टिङ कर रहा है।
It's normal.
Normal? Are you abnormal?
आयो, फेरि फेरि, once more.
Normal? Are you abnormal?
दामी दामी, बब्बाल।
बाटोमा हिँडिरहेको मान्छेलाई I love you, म के शाहरुख खान हो?
शाहरुख खान
आफूले पनि I love you to भन्दा त अरे सेवा।
नै चाहिँ होइन, तर शाहरुख खानले बेसी चुरोट खाएर बिग्रेको फोक्सो चाहिँ हुन सक्छ।
सेलिब्रिटी हो?
सेलरोटी चाहिँ हो।
तिमी भलिबल खेल, बास्केटबल खेल, तर मान्छेको फिलिङसँग नखेल।
आफै खेल्नु दिइरहेछ। भर्खर भेटेको केटीले I love you to भन्छ एन्ड अहिले चित्त दुखाउँछ।
यति घटिया भयो I love you.
अन्त किन भनेको त I love you to?
तिमीले जे भन्यौ नि, त्यो कुराले सिधै मेरो हार्टमा छोयो। कुराले सिधै मेरो हार्टमा छोयो।
त्यो होइन, हार्टमा हर्ट भयो भन्दा खोज्यो होला, तर एकैचोटि बोले हाम्रो दाजुले जुन कुरा हामीले बुझ्नुपर्छ, जेमा बिल्ला उडाएर हुँदैन। के के हो guys? Yes.
Combination of frequency. Frequency is a combination of vibration. Vibration is a combination of radiation.
के बोलेको? Vibration, radiation, English word use गर्यो भन्दैमा बिना मिनिङ त हुनु भएन नि।
तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो।
उसको रेडिएसन उसकोमा आयो अरे।
अट्र्याक्सन भयो, लभ पर्यो। तिमीले मलाई 12 बजेर 11 मिनटमा I love you भन्यौ। मैले तिमीलाई 12 बजेर 13 मिनटमा तिम्रो प्रपोजल एक्सेप्ट गरेँ।
कुछ भी। केटीले I love you भन्ने बित्तिकै र्याल चुहाउँदै I love you to भनेको, 2 सेकेन्डमा भनेको।
2 मिनट बनाइदिए।
अब भोलिदेखि तिमीलाई बाटोमा हिँड्ने हरेक मान्छे म जस्तो लाग्छ।
कहाँको कुरा कहाँ पुऱ्यायो। हुनु पनि ज्योतिष हो, गफ धेरै त घर चल्छ।
What?
मलाई पहिल्यै थाहा थियो तिनीहरूले प्र्याङ्क गरेर आयो भनेर।
न्यापेर गफ हेर्नु नि त्यहाँ, मनमा लड्डु फुटेको हामीले नै देखेको।
मलाई पहिल्यै थाहा थियो।
यता दिदी स्याड because एबनर्मलै भन्दै यार केटाले।
Are you abnormal?
So उहाँको साथी, like every bestie is like,
You're talented, yaar. You are brilliant, yaar.
धन्न, you are a princess, you deserve a crown हरू चाहिँ भनिनन् दिदीले। सो दिदीहरू घुमिरहेको बेला गुन्डाहरू आउँछन् जिस्काउन।
भन्न त जो जेन्युन केटी साथी छ भने होइन, तिमीहरूको लाइफ एकदमै रमाइलो हुन्छ क्या। त्यो रिस गर्ने यताउता भन्ने छोडिदिउँ होइन, तर जेन्युन केटीको लाइफमा एउटा केटी मिल्ने साथी छ भने she will support her in everything क्या। इमोसनल हेल्थ पनि राम्रो हुन्छ, मेन्टल हेल्थ पनि राम्रो हुन्छ, फाइनेन्सियल भनेर त्यस्तै हो, तर you will be more happy यदि राम्रो केटी साथी छ भने। केटाहरू अनि त्यो केटी साथीलाई चाहिँ त्यहाँ गर्लफ्रेन्ड बनाउनुतिर लाग्ने हेर त्यहाँ हावाहरू।
And I have seen one of the best sponsorship integration in this movie. Sponsor integration भनेको कुनै ब्रान्डले तपाईँलाई पैसा दिन्छ उनीहरूको ब्रान्डको मुभीमा नाम हाल्नु भनेर, लाइक बोर्नभिटाले कोही मिल गयालाई दिएको जस्तो, अर शिवम सिमेन्टले एभ्री प्रकाश सपुत भिडियोमा। But nothing is as amazing as this sponsorship integration.
Insurance गराएछस् होला नि? गराएछैन भने गएर गर।
इन्सुरेन्स गरेको छ।
ओ, निकै इन्सुरेन्स।
झगडा पर्दा बिचमा इन्सुरेन्सको कुरा आइदिरहेको एन्ड कोइन्सिडेन्टली इन्सुरेन्सको बोर्ड पनि छ छेउमा। Best sponsorship integration ever. अब त्यही त हो, हिरो आइपुग्छ, हिरोले देख्छ, हिरो इम्प्रेस।
ओ, वाउ, कपाल उठ्छ।
कफी सेलायो।
मलाई कोल्ड कफी नै मनपर्छ।
हाँस हाँस।
And seriously, I love you.
Camera हेर है यताउता ब्रो, फेरि फस्लाउ नि। घरिघरि त रेडिएसन डिफेमेसन वाला चिज चल्दैन नि।
Are you abnormal?
आया।
Hello, camera please.
धन्न दिमाग लगाएछ।
What? म त यहाँ गल्ती रियलाइज गरेर सरी भन्न आएको थिएँ।
सो दिदी रिसाएर जान्छ एन्ड अचानक गीत आइदिन्छ। अब गीत सक्ने बित्तिकै he has to leave. After all अति नै बिजी ज्योतिष हो नि त। Back to present day.
Surprise दिन अफिसमै आउँछु भन्थी।
सरप्राइज होइन, सक नै the. So अब उसले मन पराएको केटीको त मेमोरी लस भएको रहेछ। So now he is dedicated towards bringing her memory back. त्यही भएर he brings all the experts. हेर्नु त्यहाँ पण्डित रहेछ, यहाँ नेता जस्तो मान्छे पनि रहेछ, एउटा झाँक्रीलाई के लगाइदिएको त्यस्तो।
यस्तो पनि ड्रेस हुन्छ?
यो एक्स
के गर्दा त्यो नभन्दै कमसेकम गतिलो त गेटअप बनाइदिन्थ्यो नि। नर्मलै धेरै त खर्चै हुँदैन जस्तो लाग्यो। के गर्छ, झिलिमिली माला लगाइदिएको छ। अरे त्यो के लगाइदियो टाउकोमा?
पक्रिने पक्कै डक्टर होला। यति अन्डर कन्फिडेन्ट डक्टर मैले जिन्दगीमा देखेको छुइनँ। सो अब यिनीहरूको उपचारको लागि जान्छन्। दिदीलाई पनि मामाले एक्लै पठाइदिएछ। क्रिपी।
तिम्रो लागि पो तिम्रो गर्लफ्रेन्ड हो त, उसको लागि त तिमी एउटा ऱ्यान्डम मान्छे हो। नछुव न त्यसरी, it is not good. यिनीहरू कहीँ पुग्छन् एन्ड यो एन्टिनाले के गरेको?
आबाको लागि यो रुम ठिक छ काका, it has good energy.
ए, एन्टिनाले गुड एनर्जी टिपिरहेको रहेछ।
सिरानी चाहिँ यो साइडमा राख्न लगाउनु पर्यो काका।
ओ, सिरानी त्यहाँ राख, ब्ल्याङ्केट टोइलेटमा राख, म्याट्रेस मेरो टाउकोमा राख। सो they go हिमालमा मेडिटेसन गर्नु, यही हो यसको मेडिटेसन।
अघि भर्खर त्योसँग बिहे भयो भने त डेथ हुन्छ भन्ने दाजु यही होइन, के के हो?
Do meditation.
अब हामीसँग बाँकी भनेको यो मड थेरापी गराउने।
सो अब मड थेरापी रहेछ।
घरतिर।
मड थेरापी गराउने।
रामसँग मड थेरापी भनेको त लिटरली जमिनभित्र गाड्यो मा अरूले।
आया, गाह्रो भयो यार, अति के त राम्रोसित के भन्छ त्यसलाई खान तलास गरेर होइन, राम्रोसित बुझेर फिल्म बनाउनु पर्यो। हाँचा भनेर जे पनि हुन त एन्टरटेनमेन्ट पनि हुन्छ होइन, तर एन्टरटेनमेन्टको हिसाबले बनायो भने चाहिँ it would be okay. कत्रो गाडाङ गुडुङ गर्यो। ओके, छोडिदिउँ, इट्स रमाइलो। यस्तो यस्तो फिल्म नआउने त हाम्रो रमाइलो हुँदैन होइन। बिटी कान्छाले रिभ्यू दिन पाउँदैन, रिभ्यू नदिएपछि हाम्रो रमाइलो हुँदैन। So yeah, I would like to say thank you for the film and thank you for the review, BT Kancha.
Mud थेरापीमा जिउमा मड दल्छन्, ब्रोले मडमा जिउ हालिदियो। यो ब्रोले त लिटरल लिँदा रहेछ कुराहरू। मड थेरापी भनेको मडमै गाड्यो, फिजियोथेरापीमा जमिनमा फिजाइदिन्छ होला, साइकोथेरापीमा विजय साईसँग गफ गराउँछ होला।
ये बढ़िया था गुरु।
सो मड थेरापी पछि they do oil therapy, water therapy, tea therapy. ए, चिया चाहिँ पिके रहेछ। यता दिदी थेरापी गर्दा गर्दा केटासँग लभ थेरापीमा पर्नु थाल्छिन्।
I love you.
ब्रोलाई पनि I love you to भन्नु छ। After all we know how he love saying I love you too, but bro remembers.
यदि त्यो केटासँग उहाँको बिहे भयो भने उहाँको डेथ हुन्छ।
So I love you too नभनिकन ऊ आफै टाटा बाई बाई भाग दिन्छ bro.
Bye bye, tata, good bye, गया।
सो दिदीको चाहिँ यता ए पिरामिडमा राख्ने भनेको त लिटरल पिरामिड भित्र नै राख्दो रहेछ।
पिरामिड।
ओहो, घामले टाउकोमा हिट गर्दैछ, दिदीलाई सबै कुरा याद आउँदैछ। Very good DFX. दिमाग फर्काउने योजना, एक्सबाट योजना कसरी भयो भनेर सोच्नुहुन्छ, मेरो एक्स नै योजना हो नि त।
हाँस हाँस।
सो दिदीको पिरामिडमा छिरेर मेमोरी लस वापस आउँछ।
याहू!
मलाई त यो झाँक्री पण्डितहरूको
ए, याद आ गया, याद आ गया भन्ने वाला मिम राख्ने, याद आ रहा है पप्पी भाइ वाला क्या। तिमीहरूले यो जोक बुझ्यो भने मेरो ह्युमर मिल्छ होइन, बुझेन भने it's okay, केही छैन।
लाग्यो। उनीहरूलाई त बोलाए मात्रै काम केही गराएन।
अङ्कल, के हो रियालिटी भन्नुहोस्, कहाँ हुनुहुन्छ सिद्धान्त?
सो दिदीलाई कल गर्नु मेरो बोयफ्रेन्डलाई, बट बोयफ्रेन्ड त यता सेन्टी भइरहेछ, भेरी सेन्टी। फोन नै फालिदिन्छ। फोन फालेपछि फेरि किन कुद्दै गएको? ए, सिम लिनु आएको होला पक्कै। भर्खर इन्टरमिसन हुँदैछ। ओ my God, अझै आधी मुभी छ। सो इन्टरमिसन पुगेपछि हेयर हर पुग्छन् लिम्बू, ए लिम्बुनी, सरी लुम्बिनी। अर्को पेसेन्ट हेर्नु।
उर्वशीलाई बोलाइदेऊ त।
दामी छ त अर्को पेसेन्ट त।
Oh my God, Siddhantji, can't believe it.
मुख नखोलुन्जेल चाहिँ दामी रहेछ।
Can't believe it.
So he meets the patient.
Medical ट्रिटमेन्टले ठिक भइरहेछ, तर मैले पनि मिलाएर ट्रिटमेन्ट गरेँ भने केही दिनमै ठिक हुन्छ।
अर्काको काममा आफ्नो क्रेडिट छिराउन हतार हेर्नु नि त्यहाँ। यता दिदी चाहिँ गाउँ गाउँ सहर सहर घुम्दै हेयर हरलाई खोज्नु हुँदैछ। यता केटाको चाहिँ गोबर थेरापी, पानीमा flower therapy and crush therapy चलिरहेको छ।
हेयर हर।
बट यो थेरापी हुँदा हुँदै यो मान्छेकोमा कसैको फोन आउँछ।
आया।
उठाएर लिएर आइज तुरुन्तै।
एन्ड then we C कि यो मान्छेले त दिदीलाई किडन्याप गरेछ। How is that possible?
I love you forever.
आया।
Therapy हुँदै गरेको खुट्टामै दिदीले। So here her bro come store रुममा केही खोज्नु and he finds her.
I am kidnapped.
ए हो र, म त रोप थेरापी गरेको होला भनेको।
What? Suresh Thapa, जसको म यहाँ ट्रिटमेन्ट गरिरहेको छु।
वाह, क्या एक्टिंग कर रहा है।
सो यो ब्रोले चाहिँ दिदीलाई फलो गर्दा
कस्तो अनकम्फर्टेबल फिल गराइदिरहेको देख्छु त।
रहेछ।
Don't you get that I don't want to talk to you?
Ma'am, I don't know के
कुर्ताको डिजाइन चाहिँ मन पऱ्यो गाइस मलाई। स्वाट स्वाट गरी यहाँबाट स्वाट रहेछ। टप भनौँ न कुर्ता।
डबल सवारी लगी है। I don't, I know I need news but I
And so he kidnaps her and then VFX accident हुन्छ, भेरी फास्ट एक्सिडेन्ट। त्यो पछि चाहिँ दिदीको मेमोरी लस हुन्छ एन्ड ब्रोको लेग पिस लस हुन्छ। ठिक्कै त्यति बेला आउँछन् गुन्डा एन्ड then fight हुन्छ। एन्ड हेर्नु, खुट्टा नचलेको मान्छेसँग फाइट गरेको, यही हो इक्वालिटी। एनिवे, सो फाइट हुन्छ, केटाले जित्छ।
सायद हाम्रो लभ शुभ थिएन दाइ।
But here her bro himself said,
वैशाखदेखि श्रावणको बीचमा तिम्रो जो केटासँग भेट भयो, त्योसँग बिहे भयो भने तिम्रो डेथ हुन्छ।
So how are they going
death हुन्छ।
तिमीले भने सत्य नै भए पनि त्यो अभागी केटा तिमी होइनौ, त्यो सुरेश थापा हो जसले मलाई किडन्याप गरेर राखेको छ।
ओ, सो वैशाख जेठमा भेटेको केटा चाहिँ अर्को bro, so she won't die. भेटेको is such a vague term कि वैशाख जेठमा त अरू पनि केटाहरू भेटेको होला नि त। कस्तो माथि माथि कथा बनाएको like. So now she will not die. Who will die? We will die. Anyway, so हामीले यो मुभीबाट के सिक्यौँ?
Sound is a combination of frequency. Frequency is a combination of vibration. Vibration is a combination of radiation.
Exactly. Video मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला एन्ड हेर्दै गर्नुहोला बिटी कान्छा, कान्छा, कान्छा।
Are you abnormal?
म केही भन्दिनँ, म सब कुरा पोजिटिभली लिन्छु। सो, ओए, कहाँ भन्छिनँ, ओके। म चाहिँ धेरै केही भन्दिनँ होइन, म यति भन्छु कि यस्तो आल्तु फाल्तु फिल्महरू बनाइरहनु पर्छ। त्यसपछि हाम्रो बिटी कान्छाले अफकोर्स रिभ्यू दिनुहुन्छ and it will be fun for us, हो कि होइन कि के हो? यति भन्दै, yeah, thanks for making that review and thanks for making our mood up, राम्रो, ह्याप्पी होइन, किनभने होइन एकदमै गाडाङ गुडुङ चलिरहेको छ, कतिखेर बत्ती जान्छ थाहा छैन। सो म छिटो छिटो thank you भनिहाल्छु। And yeah, thank you guys for watching my reaction video with me, of course. And हजुरहरूलाई धेरै डुल्न त कहाँ जानुहुन्छ, पानी परेर होला होइन, त्यही पनि ननिस्किनु नै भन्न चाहन्छु, किनभने आज आफ्नो ज्यान सेफ भयो भने भोलि पर्सि घुम्न जान अफकोर्स पाइन्छ होइन। सो आजलाई चाहिँ म यति नै भन्छु and stay safe. Yeah, stay safe and thank you for watching with me. And I love you all. Bye bye.